सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। ल हेर्नु जापानको बाटाहरू। हेर्नु। यो चाहिँ हामी बस्ने ठाउँ हो। नजिकै ट्रेन स्टेसन छ। सबले साइकल चलाउँछन् यहाँ। नेपालमा बाइक र स्कुटरको जस्तै महत्त्व यहाँ चाहिँ साइकलमा छ। हेर्नु कति राम्रो बाटो होइन, सफा सलल्ल परेको हेर्नु न है। हेर्नु जापानको बाटो यस्तो हुन्छ। मान्छे हिँड्ने बाटो, साइकल हिँड्ने, यो गाडी हिँड्ने बाटो। हाम्रो यहाँ ट्रेन स्टेसन छ। मेरो रुमबाट 10 मिनट लाग्छ ट्रेन स्टेसन आउन। ट्रेन चढेर कतै जानु पर्यो भने यता आउनु पर्यो, तर मेरो काम त नजिकै छ, म ट्रेन चढ्दिनँ। 2-3 महिनामा एक फेरि नि चढ्दिनँ म ट्रेन, किनकि मेरो केटाकेटी छन्, लाने ल्याउने नजिक नजिक काम गरेछु मैले। घरबाट त्यही 3-4 मिनटको दूरीमा छ मेरो काम। हेर्नु ट्रेन स्टेसन नजिकैको ठाउँ हो हामी बस्ने ठाउँको। हेर्नु न विकास कस्तो विकास छ हेर्नु न यहाँ है। हेर्नु बाटाहरू कस्तो छ नि होइन। हेर्नु विकास, चारतिर बाटाघाटाहरू हेर्नु न कस्तो छ, हेर्नु न विकास। जापानको बाटोहरू कति सललल्ल। बालेन शाहले बनाए नेपालमा नि जापानका जस्तै बाटोहरू भने जस्तै बनाउलान् कि के गर्लान् बालेन शाहले। हेर्नु त कति राम्रो, हेर्नु त। हेर्नु माथि हाइवे हो, माथि गाडी हिँड्छ, हाइवे लामो दूरीको गाडीहरू हिँड्छ, तल चाहिँ लोकल बाटो। हेर्नु ल हेर्नु हेर्नु त सिङ्गो कटेर जाने। हेर्नु है जापानका बाटा गल्लीहरू जता पनि सललल्ल परेका छन्। ल हेर्नु, देख्नुभयो नि, हेर्नु त। ल हेर्नु है, अब 1-1.5 महिनापछि यो साइडको फुलहरू सबै पिङ्क फुल्छ कि। मेरो इन्स्टाग्राममा कस्तो राम्रोहरू छ, यो सबै रियल्ली हो कि साइडमा फुलेको फुलहरू नै। अब यहाँ चाहिँ आकाशे फुल जस्तै तल हाइवे छ, माथि पनि हाइवे छ। यहाँबाट मान्छे हिँड्ने, साइकल हिँड्ने। ए ल हेर्नु है, यो ट्रेन स्टेसन ठाउँ हो। त्यहाँबाट 2 मिनट उता ट्रेनको स्टेसन छ। यो घरहरू सरकारी घरहरू हो। यसमा बस्नको लागि कम्पनीमा राम्रो काम गरेको हुनुपर्छ, राम्रो राम्रो कम्पनी है गरेको, च्यान्तो नियम, जापानको नियम रुल्सहरूमा बसेको व्यक्तिहरूले भर्न पाइन्छ। हेर्नु, यो चाहिँ साइकल र मान्छे हिँड्ने, त्यहाँ चाहिँ गाडी हिँड्ने ठाउँ। ल हेर्नु, जापानको विकास हेर्नु न। यो त सामान्य हो यस्तो विकास त। टेक्नोलोजीको विकास त कति राम्रो छ, कति हेर्नु त। तलबाट गएको चाहिँ तल्लो बाटो, माथिबाट गएको हाइवे हेर्नु है। ल हेर्नु है, ल हेर्नु, यो चाहिँ हामी बसेको ठाउँ हो। मेरो घरबाट 10 मिनट लाग्छ। हामी ट्रेन स्टेसन, हाम्रो ट्रेन स्टेसन हो यहाँ। यहाँ झरेर हाम्रो रुममा जान 10 मिनट लाग्छ हिँडेर। ल हेर्नु है, हाइवेमा नि आज चाहिँ जाम रहेछ, कस्तो ढिलो हिँडेछन् गाडीहरू, हेर्नु न, जाम रहेछ है। ल हेर्नु हाइवे। यो घरहरू सरकारी अपार्टहरू हो। यो घरहरूमा बस्नको लागि नि जापानको नियम कानुनमा बसेर राम्रो राम्रो कम्पनीमा काम गरेर एकदम फरवर्ड ट्यालेन्ट, सबै कुरा इन्सुरेन्स ट्याक्सहरू एकदम तिरेको, च्यान्तो रुल्समा अरू गरेको हुनुपर्छ। वर्षमा 2-3 फेरि खुल्छ, 2 फेरि खुल्छ कि 3 फेरि, अनि एप्लाई गर्नु पाइन्छ, तर थोरैलाई पर्छ, धेरैलाई पर्दैन। ल हेर्नु कति कति व्यस्त रहेछ त आज त, जाम जस्तै रहेछ त गाडीहरूको। ल हेर्नु है, देख्नुभयो? ल हेर्नु है, हाम्रो बालेन शाहले नि यस्तै विकास गर्नु होला नि होइन? विश्वका देशहरू कहाँ कहाँ पुगिसके है, हाम्रो नेपाल कति पछाडि छ। ठिकै छ, अझै पनि राम्रो गर्दै जाने र अझै नि बनाउने हो भने 15-20 वर्षमा अलिअलि राम्रो हुँदै जान्छ होला। ल हेर्नु, ल हेर्नु, ल हेर्नु, त्यो चाहिँ गएको स्कुल, कस्तो राम्रो होइन? अझ बाटो जाम रहेछ, गाडीहरूको लाइन छ। ल हेर्नु होइन जापानको बाटोघाटाहरू। यो चाहिँ हाइवे हो, हाइवे हो, त्यो साइडमा मान्छे हिँड्ने अनि त्यो साइकल हिँड्ने ठाउँ पनि कति ठुलो स्पेस छ क्या, हेर्नु न। अनि ल हेर्नु कस्तो राम्रो छ हैन। ऊ माथि पनि, ऊ उतापट्टि पनि हाइवे माथि गाडी हिँडिरहेछ हैन। टोकियो स्टेसनमा ट्रेन चढेर 3 स्टेसन गएपछि मेन टोकियो स्टेसन छ। त्यो स्टेसनको तल अन्डरग्राउन्डमा 11 तला मुनि पनि ट्रेनहरू हिँड्छ क्या। सिनकानसेन एक्सप्रेस सबै के जापानको जुनसुकै गाउँहरूमा जुनसुकै केनमा पुग्ने। जापानमा नि कति 49वटा हो कि 47वटा केनहरू छ, जस्तै टोकियो, नागोया, ओसाका, फुकुओका हैन, हिरोसिमा, नागासाकी, क्योतो जस्ता त्यस्तो ठाउँहरूमा सिधै 1-2 घन्टामा पुगिने रेलहरू छ क्या टोकियो स्टेसनबाट। यहाँभन्दा थोरै उता गएपछि मोनोरेल छ, तारमा झुन्डेर हिँड्छ। हेर्नु न कस्तो राम्रो विकास छ क्या यहाँ। यो त बाहिर सडकको विकास हो, अरू अरू टेक्नोलोजीको कुराहरू त कति अगाडि छ, कति अगाडि। गाडीहरूलाई हेर्नु, यहाँ टोयोटा कम्पनी छ आफ्नै, त्यही भएर प्राय गाडीहरू धेरैले लिन्छन् यहाँ। हरेक महिना काम गरेपछि पैसा आउँछ नि त, सबै रोजगारी भयो नि त। अनि इन्कमको स्रोत चाहिँ एकदम फिक्स भयो नि त, काममा गएपछि पैसा आउँछ। अनि त्यस्तो भएपछि गाडी लिएर हिँड्न केही ठुलो कुरा होइन के। अब हाम्रो नेपालमा त इन्कमै छैन, रोजगारै छैन। अनि त्यही भएर मान्छेहरूले अलिअलि पैसा कमाएर घर र घडेरीमा लगानी गर्ने के। इन्कम हुने भने त मान्छेहरूले जति पैसा खर्च गर्यो उति बजारमा पैसा खेल्यो, उति आर्थिक उन्नति, आर्थिक स्तर राम्रो हुने त हो नि। नेपालमा त नेताहरूले भ्रष्ट गर्ने, अलिअलि कमाउने, विदेश गएर दुःख गर्नेले घडेरी किनेर घर बनाउने, अनि पैसा फ्रिज भयो, अनि मार्केटमा पैसा खेल्दैन, पैसा नखेलेपछि आर्थिक मन्दी हुन्छ। ल हेर्नु है, यो चाहिँ सिन्कोइबा स्टेसन हो। यहाँबाट 1 मिनट उता गएपछि रेल स्टेसन छ, त्यहाँबाट ट्रेन चढेर जतासुकै जानु मिल्छ। यो चाहिँ टोकियोको सिन्कोइबा स्टेसन। ल हेर्नु है, विकास हेर्नु न, विकास पारी पनि हाइवे छ। हेर्नु गाडीहरू हेर्नु। आज चाहिँ यहाँ जाम रहेछ, गाडीहरू धेरै लाइनमा लागे। होइन रोडहरू कस्तो के, यहाँ त गाडीको टायरहरू नि पङ्चरै हुन्न होला के, बाटो बिग्रेको खराब भए पो पङ्चर हुन्छ त होइन। गाडीको टायरहरू पङ्चर नभए नि 2-3 वर्ष 1-1.5 वर्ष टायर फेरिराख्नुपर्छ, गाडी सर्भिसिङ गरिराख्नुपर्छ। सिस्टमै फरक छ यहाँको। त्यो पोखरा ह्याङ्जाको हाइवे चाहिँ राम्रै बनेछ नेपालमा नि, अरू त खै खासै राम्रो देखिएन। ल हेर्नु है, ऊ माथि पनि उताको हाइवेबाट नि गाडीहरू हिँडेछ। यो पुलबाट मान्छेहरू हिँड्ने, साइकलहरू हिँड्ने, अनि यस्तो। ल हेर्नु है, हामी बस्ने ठाउँ हो। यहाँबाट मेरो छोरीको स्कुल टाढा छैन, यहाँ आउन 10 मिनट जति लाग्छ, मेरो छोरीकोमा नि 10 मिनट लाग्छ। हेर्नु है, यताबाट नि गाडी हिँड्ने, यो माथिको हाइवे जाने आउने गरेको, उता साइड साइडको चाहिँ तल लोकल बाटो।
यो टोकियोको सिटी हो, टोकियो भित्रको सिन्कोइवा स्टेसन। यहाँबाट मेन टोकियो जान ट्रेनमा 10 मिनट नि लाग्दैन, दुई तिनवटा स्टेसन हो, ननस्टप तिनवटा स्टेसन, सिन्कोइवा, किन्सिचो अनि टोकियो। जम्मा 10 मिनटको दूरीमा मेन टोकियो स्टेसन छ यहाँबाट। हेर्नु कस्तो महँगो छ जापानको टोकियोमा बसाइ, हरेक कुराहरू महँगो छ। ल हेर्नु यहाँको सरकारले जनतालाई यति लदा छ कि यति लदा छ, जसले नि काम गर्नै पर्छ 8-10 घन्टा, ट्याक्स तिर्नै पर्छ, इन्सुरेन्सहरू गर्नै पर्छ। यहाँ मोबाइल किन्दा नि इन्सुरेन्स हुन्छ। जस्तै मेरो यो मोबाइल छ, यो मोबाइल यहाँ मैले भिडियो खिच्दा खिच्दै तल झरेर मोबाइल फुट्यो भने, मैले मोबाइल इन्सुरेन्स गरेर रहेछु भने अब मैले फोन गर्ने इन्सुरेन्स कम्पनीमा, मेरो मोबाइल यसरी फुट्यो, मलाई अर्को मोबाइल पठाइदे भन्ने, अनि तेरो पुरानो मोबाइल कसरी फुट्यो त्यो चाहिँ पहिला पठा, अनि म तँलाई मोबाइल पठाइदिन्छु भन्छ, अनि मोबाइल पठाइदिन्छ के। जेको नि इन्सुरेन्स हुन्छ के। जनताले रोजगार चाहिँ पाएछन्, तर रोजगार पाए बापत सरकारले यस्तो तरिकाले जनताको पैसा लिन्छ नि, ट्याक्स लियो, सिटी ट्याक्स लियो, इन्सुरेन्स भन्यो, उही स्यालेरी 2 लाख 3 लाख कमाए बराबर त्यहाँबाट नि 50-60 हजार काटेकै हुन्छ। अनि पो देश विकास गर्छ। हेर्नु न, जस्तै मेरो बुढोले यहाँ वर्किङ गर्नुहुन्छ, मेरो बुढोले जस्तै महिनामा 3.5 लाख कमाउनुहुन्छ, 50-60 हजार चाहिँ ट्याक्सै काट्छ के। 60 हजार ट्याक्स काटेर अनि रहेको चाहिँ अनि बुढोको अकाउन्टमा आउँछ के पैसा। त्यो किन काट्छ भन्दाखेरि त्यो इन्सुरेन्स ट्याक्स काम गरेर 3 लाख कमाए बापत त्यो होइन के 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 त्यही भित्र पर्छ। अनि फेरि एक्स्ट्रा अनि हामी बसेको सिटीको फेरि छुट्टै हुन्छ नि त, वार्ड नम्बर 1 2 3 जस्तो हाम्रो सिटीको नि छुट्टै कार्ड छ, फेरि फोहोर फाल्ने फोहोरहरूको छुट्टै कार्ड छ। हेर्नु न, जनताले रोजगार चाहिँ पाएछन्, तर सरकारले कसरी हुन्छ, जनताले रोजगार गरेर ल्याएको पैसा यही मार्केटमा मात्रै आफै आफै मार्फत लह के रोजगार देख, उनीहरूले पैसा खेलाउन पाछन्, उनीहरूको जीविकोपार्जन सजिलै भएछ, तर सरकारले लिएछ के। अनि पो देश विकास हुन्छ, जनतालाई रोजगार नि दिएछ परिआयो भने। कोरोनाको बेलामा नि हरेक व्यक्तिलाई 1-1 लाख पैसा दियो के, बच्चादेखि वृद्धसम्म। एक महिना 6 वर्ष जति कम्पनीहरू बन्द हुँदा 70% स्यालेरी दिएर 6 महिना एक दिन पनि काममा नगएर हाजिरै नगरे पनि 70% स्यालेरी दिएर काम गर्ने कामदारहरूलाई पुर्यायो के कोरोनाको बेलामा। यस्तो फ्यामिली कुपनहरू बाँडिरहेको छ। अब बच्चाको सेवा सुविधाहरू कति राम्रो छ हेर्नु न। बच्चा जन्मेको दिनदेखि 16 वर्षसम्म के अरे उपचारहरू, जति ठुलो बिरामी भए नि, रोगहरू लाए पनि होइन, जस्तो ठुलो अपरेसनहरू गर्नु परे नि बच्चाको सबै फ्री हो 16 वर्षसम्म। महिनामा 15,000, 3 वर्षसम्म 15,000, 3 वर्ष कटेसी महिनामा 10,000 दुधको पैसा दिन्छ। त्यो दुधको पैसा त केही नै होइन, 10,000को दुध, 10,000को दुधले एक हप्ता बच्चालाई खाने दुध फलफुलहरू पनि पुग्दैन, त्यो केही होइन। केही नभए पनि हल्का भए नि सपोर्ट हो। यस्तो फ्यामिली प्याकेजहरू दिइरहेको छ 16 वर्षसम्म। अनि बच्चालाई चाहिँ प्राइमेरी लेभलको पढाइ, स्कुलको खाने खाजा खाना फीहरू सबै जिरो एन हो, जिरो हो 16 वर्षसम्म। अनि 16 वर्ष कटेसी 20 वर्षसम्म जम्मा 4 घन्टा काम गर्न पाउँछ पार्ट टाइम, आफ्नो पर्सनल पकेट खर्च। अनि 20 वर्ष, 18-20 वर्ष कटेसी अनि बल्ल काम गर्नेले काम गर्छन्, पढ्न मन हुनेले पढाइलाई अगाडि बढाउँछन्, बिदा बिदामा बिहान बेलुका मिलाएर पार्ट टाइम गर्छन्, आफूलाई पकेट खर्च बनाउँछन्। हेर्नु न, अनि बच्चालाई लगानी गर्यो गर्यो पढायो, अनि बच्चालाई चाहिँ आफ्नो देशमा भविष्य देख्दैन, अनि अर्काको देशमा पठाउँदा फेरि 20-30 लाख लगानी गर्यो, अनि फेरि पठायो। अनि त्यो बाआमालाई सधैँभरि गाह्रोको गाह्रो के हाम्रो नेपालमा। ए विदेशतिर के हुन्छ भने 16 वर्ष पुगेपछि बाआमाको गाह्रो बच्चाहरूले बच्चादेखि देखेको हुन्छ, अनि आफै पढ्छ, आफै कमाउन थाल्छ, कोही बाआमासँग बस्छ, कोही छुट्टै अर्कै ठाउँमा जान्छ, काम गर्छ, बस्छ, कोही पढ्न मन हुनेहरू पढ्छन्, राम्रो पढ्ने बाआमा चाहिँ बस्ने पनि छन्। अनि सिस्टम छ, रोजगार छ। अनि यस्तो रोजगार गरेपछि काममा गएपछि पैसा आउँछ, पढ्नै पर्छ ओहो भन्ने छैन क्या यहाँ, किनकि आफूले पैसा कमाउने हो। हल्का प्राइमेरी के अरे +2 सम्मको यहाँको को कसै पढ्छन्, अनि पढ्न मन हुनेहरू युनिभर्सिटीहरू छिर्छन्, अनि धेरै जसो मान्छेहरू वर्किङ गरेरै बस्छन् के, किनकि रोजगार छ नि त, पढ्नै पर्दैन। हाम्रो देशमा पो रोजगार छैन, रोजगार छैन, जागिर खान, राम्रो राम्रो पदमा पुग्न, राम्रो पोस्टमा काम गर्न पढ्नै पर्छ। त्यही भएर प्रत्येकले पढ्नै पर्छ। बच्चालाई पढाउने, स्कुल पठाउने, अनि बच्चालाई पढाउने, प्रेसरै दिने। नर्सरी एलकेजी युकेजी 1 को बच्चालाई अब मेरो छोरी यहाँ 6-7 वर्षको भयो, अहिलेसम्म क को अक्षर नि पढाएको छैन क्या, जापानिज भाषाको क, यहाँको क पनि सिकाएको छैन। ऊ जाने, खेल्ने, आउने, खाने, आफ्नो काम आफै गर्न सक्ने हुने, आफ्नो कपडा आफै लाउने, त्यस्तो त्यस्तो कुराहरू सिकाउँछ। अब अर्को महिनादेखिबाट मात्र मेरो छोरी स्कुल जान्छ। अर्काको देशको देखेर के गर्ने, तर म खुसी छैन क्या, यस्तै हाम्रो देशमा भइदिए, यस्तै रोजगार हाम्रो देशमा पाउन पाएँ भन्ने छ के मलाई। मेरो कुरा नै यही हो के। हेर्नु है, अनि बच्चालाई चाहिँ शिक्षा र स्वास्थ्य फ्री हुने, अनि त्यस्तो भएपछि कृषिलाई अगाडि बढाउने भने त हरेकले आफ्नो खेतबारीमा काम गरेर खान पुगिहाल्छ। बच्चालाई राम्रो सरकारले नीति नियमहरू ल्याउने, राम्रो नियम सिस्टम बसाल्ने भने त बच्चाहरू आफ्नै देशमा बस्थे। हेर्नु, आफ्नै देशमा बसेपछि आफ्नो जीविकोपार्जन त जसरी नै हुन्छ त बच्चाको पढाइ लेखाइ त्यसको बिहासम्म सबै बाआमाले गरिदिनु परेर हामी नेपालीलाई साह्रै गाह्रो हुने। जस्तो कमायो त्यस्तै खर्च छ, यति महँगो छ टोकियो। ल हेर्नु, ल हेर्नु है, देख्दा पनि क्या आनन्द आउने छ होइन। ल हेर्नु न है, अर्काको विकास देखेर क्या नि होइन। उहाँ दार्चुलातिर तुइनबाट बच्चाहरू स्कुल जाने आउने गर्छन्। म श्रमदान गरेरै त्यो त्यहाँ झोलुङ्गे पुल बनाउँछु भन्नुभएको छ होइन हर्क साम्पाङज्यूले। ल हेर्नु, विश्व विकासको गतिमा कति अगाडि बढेछ, हाम्रो नेपाल कति पछाडि छ। अब के गर्ने? ल हेर्नु, देश विकास कस्तो हुन्छ हेर्नु न। यो त सामान्य रोडहरू हो के, अरू अरू कुरा पनि कति व्यवस्थित छ क्या यहाँ। जसले नि काम गर्ने, काम गरेपछि ट्याक्स तिर्छ, ट्याक्स तिरेपछि त्यसले सेवा सुविधाहरू पाउँछ। ल हेर्नु है, ल हेर्नु है, ल हेर्नु, हाम्रो देशमा नि विकास भइदिएर नीति र नियम राम्रो बनाउने, बच्चाहरूको शिक्षा र स्वास्थ्य एकदम धेरै ध्यान दिने र कृषिलाई नै अगाडि बढाएर हरेक युवालाई रोजगार दिने, आफ्नै जमिन हराभरा गराउने भने हुन्थ्यो। हरेक जनप्रतिनिधि हर्क साम्पाङ जस्तो हुने भने त्यो सम्भव छ, तर सबै साम्पाङ जस्तो हुनुहुन्न। अब के गर्ने? ल हेर्नु, विकास हेर्नु न होइन, अर्काको देशको विकास देखेर के गर्ने होइन, आफ्नो देशमा छैन। ल हेर्नु, ल हेर्नु विकास यस्तो राम्रो विकास हेर्नु न है। हेर्नु, यहाँबाट यता जाने ठाउँ छ, म यहाँबाट यता जान्छु, मेरो छोरी लानु छ। त्यो अगाडिको चाहिँ हस्पिटल हो। ल हेर्नु है, जापानको बाटाघाटा जता पनि सललललल परेका हुन्छन्। यहाँ बच्चाको चाहिँ स्कुल छ, तल एक तलामा स्कुल छ, माथि माथि मान्छे बस्ने बिल्डिङहरू हो त्यो, सरकारी अपार्टहरू। यहाँ चाहिँ स्कुल हो यो। ल हेर्नु है, जापानको बाटाहरू कति राम्रा हेर्नु त।
सबैतिर एउटै ढाँचाको विकास छ क्या यहाँ, कुन फरक केही उस्तै के। सुरु सुरुमा त जाने उस्तै उस्तै देखिन्छ, हराउँछन् के मान्छेहरू, सबै एउटै छ के। हेर्नु है, यो चाहिँ हस्पिटल हो यहाँको। हेर्नु बाटाहरू कस्ता होइन बाटाहरू। हेर्नु मान्छे हिँड्ने, साइकल हिँड्ने, गाडी हिँड्नेलाई हेर्नु। बच्चाहरू खेल्ने ठाउँ, यो बच्चा खेल्ने ठाउँ हो होइन। यति ठाउँमा बच्चा खेल्नको लागि बच्चालाई हल्का खेल्ने जस्तो राख्दैछ नि। यहाँ बच्चा खेल्न आउँछन् अनि यिनीहरूलाई पिसाब लाग्छ भनेर यो टोइलेट हो के। हेर्नु न यस्तो विकास छ के, यति ठाउँमा आउँदा बच्चा खेल्न पर्छ भनेर नि टोइलेट छ के। हेर्नु आशा गरेछन्। हेर्नु हेर्नु यहाँ चाहिँ त्यो दुबो के हो, त्यो दुबो सार्दै छ के। हेर्नु त्यो चाहिँ मेरो छोरीको स्कुल। यहाँ चाहिँ आएर खेल्ने उफ्रिने गर्नु पाइन्छ। स्कुलको ग्राउन्ड होइन यो, जो पनि आएर बस्न पाइन्छ। हेर्नु म आइसकेँ स्कुलमा लिनको लागि। हेर्नु न, यो चाहिँ बच्चाहरूले बिहान ल्याएर छाताहरू राख्ने ठाउँ। मेरो सानुजाको ठाउँ चाहिँ तिवारी सानुजा ठाउँ। こんにちは、तिवारी सानुजाのママです。ありがとうございます。छिटो भयो हिजोको भन्दा। साकुरा गुमी तिवारी सानुजा आउट। म लिन आइसकेँ मेरो छोरीलाई। है बाई।
鬼ごっこ前してた。
ありがとうございます。
ちゃんと鬼ごっこしてた。
おかえりなさい。मेरो छोरीको क्लास।